साला अलिकति
रन्डीको नछुनी हुँदा पनि नछोडेर मुखमा हालेर तेरो मा मैले त्यस्तोसम्म भोगेको छ। रन्डी राम्रो बन्छ।
तपाईँलाई थर्काउँदा तपाईँले चाहिँ केही भन्न सक्नु भएन?
बोल्नै सक्दिनँ म्याम, मुखै कस्तो छोड्छ त उनीहरूले। अनि अब मलाई चाहिँ डर लाग्छ कि न उसले चाहिँ मैले
कस्तो के के भन्दै उसले मुख साट्छ? सुन्न सकिन्छ त्यो रेकर्ड?
भन्।
रन्डीकोसँग त के घन्टा खाना रन्डीसँग रातभरि बोलेर त रन्डीको छोराले के गरे?
ए ओइ
रातभरि फोन गरेर रन्डी तैँले के भनेको थिइस्?
त म त्यो त ना त्यो आधा मार्को भन्दा के कमी भयो त? आधा मार्कोले त अझै लुकेर लुकेर गरेको छ, लुकेर।
रन्डीको छोराले अस्ति एक्टिङ गरे, त्यो रन्डीको छोराले अस्ति एक्टिङ गरे कि रन्डीको भालुको कोही रन्डीको छोरो
तँ जस्तो तेरो घरे नि त, तँलाई त तेरो घरको छ नि, तेरो घरको तैँले त घरमा त धन्दा गर्थिस् होला जस्तो लाग्यो मलाई त। तँले
रन्डी त पनि त अरू अरूसँग लागेर हिँडेको थिएँ।
साला अलिकति
रन्डीको नछुनी हुँदा पनि नछोडेर मुखमा हालेर तेरो मा मैले त्यस्तोसम्म भोगेको छ। रन्डी राम्रो बन्छ। उसले माल मैथुन गर्छ
पचुर तैँले त लोक्ने हो म तँलाई तेरो
रन्डीको छोरा एक्टिङ गरेको थिइस्। रन्डीको छोरा मेरो दुनियाँ मेरो दाजुभाइलाई फोन गरेर 2-3 घन्टासम्म कुरा रन्डीहरूले उचाले त उचालिएर गएको भन् त।
अब तेरो औकात हेरेर गर्छु के तँलाई औकात तेरो
तेरो स्वास्नीहरूले उचाल्यो, उनीहरूले उचाल्यो तँलाई।
के भन्न चाहनुहुन्छ त दाइ? के भन्ने त अब नानी मम्मीलाई?
अब त्यही हो, मलाई र बाबालाई अब धेरै धम्कीवाला फोनहरू नगर्नु। अनि अब डिभोर्स नै गर्ने भएपछि राम्रैसँग अब न यतालाई असर पर्ने न उतालाई असर पर्ने गरेर डिभोर्स गर्नु। त्यो घरिघरि मलाई फोन गरेर थर्काउने पक्तलाई के गर्छु, मलाई पनि नभन्नु, बाबालाई पनि नभन्नु, त्यति हो।
ओके, तपाईँ के भन्नुहुन्छ दाइ?
म पनि त्यही भन्ने, अब छोरीलाई पनि थर्काउने, अब मलाई पनि मुख छोडेर त्यस्तै मुख छोडेर थर्काउँछ। अब हाम्रो जब सम्बन्धै नहुने भइसकेपछि त उसले हामीलाई थर्काउनु पर्ने जरुरी छैन नि म्याम, मैले त्यही भन्नु पर्ने।
माया त लाग्छ होला है दाइ तपाईँलाई त्यति सानो बिहे गरेको?
माया त लाग्यो भने 23 वर्ष राखेको त्यस्तो राखेको बुढीलाई त अब कसरी राखेको थियो त त्यो त मलाई नै थाहा छ, त्यो मेरो पीडा मलाई नै थाहा छ म्याम होइन। त्यो त अब त्यसलाई कस्तो माया चाहेको थियो भन्ने त अब त्यो आफूलाई थाहा होस्। अब मैले दिनु सकेन चाहिँ म्याम, अब त्यति नै, त्योभन्दा ठुलो अब कुरै नगरौँ। 23 वर्ष कसरी आँखामा न अरूले भन्दाखेरि मैले आँखामा राख्दाखेरि नबिजाउने हिसाबले राखेको म्याम। म त्यसको सपना उसले मुखले बोल्नुभन्दा अगाडि मैले पुरा गर्नु मेरो इच्छा हुन्थ्यो कि। तँलाई मैले के भन्थेँ भने छोरी 19 वर्षको भछस्, छोरी 19 वर्ष भछस्, आमा 16 वर्षको उमेर अहिले लागिरहेछ। मैले तँलाई यति तँलाई
16 वर्ष अस्तिसम्म त केटी, अहिलेसम्म त केटी हल्लाएर हिँडिरहेको छ तिम्रो।
ए तँलाई तैँले देखेछस् केटी हल्लाएर हिँडेको मैले?
अहिले तिम्रो पनि कल डिटेल्स निकालेपछि सर्लक्क तिम्रो को को केटीसँग लिङ्क छ मैले सर्लक्क निकाल्न पाउँछु नि त।
ल निकालौँ, ल प्रतिस्पर्धा गरेर निकालौँ नि त। तेरो त कल रेकर्ड निकाल्ने होइन कि तेरो निकाल्ने बित्तिकै के हुन्छ र के हुँदैन। ल मेरो निकालौँ तेरो निकालौँ, ल अनि त्यहाँबाट पर्दा फास हुन्छ नि त। ल हेरौँ, ल ल ल हेरौँ, ल आइज।
आफ्नो राम्रो
तँलाई त्यस्तो थाहा रहेछ त, तँलाई अलरेडी त्यसको सही थाहा छ त। त्यो म्यासेजमा त तैँले अब कोठा खोज, अब त्यो बजारको त्यो त धन्दामा लागेर हिँड्ने मान्छे हो।
भनेको मैले होइन,
तँलाई कोठा खोज र कोठा खोज सबै तैँले भन्दाखेरि तँलाई अलिकति तँ कुन पाराको मान्छे हो, तेरो दिमागमा छ अलिकति तँ सोच।
सुन्नु न, सुन्नु न,
मलाई चाहिँ कुन पाराको मान्छे हो होइन त्यो मलाई थाहा छ। त्यहाँ
सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस् न म्याडम, कुरा सुन्नुहोस् न, हजुरले कुरा सुन्नुहोस्।
आफ्नो श्रीमानको माया पाउँदैन भने एउटा महिलाको मन कस्तो, महिलालाई कस्तो हुन्छ ल भन्नु त।
के छ तपाईँहरू श्रीमान श्रीमती मिलेर बस्न सक्ने अवस्था छ कि छैन अब?
भेटेर मात्रै हुँदैन नि त सर। अब यो उसलाई सोध्नुपर्छ सर, मलाई अब यो गल्ती भेटेपछि उसले स्वीकारेर राख्न सक्छ कि सक्दैन। अस्तिसम्म हो मेरो अहिले गल्ती भेटेको म स्वीकार्छु, तर यति मलाई हिंसा गरेर राखेको छ नि, मेरो टाउकोमा 5 टाका लगाएको छ, मेरो करौमा केही भाग्य आएन, मेरो करौ हड्डी छाला प्याक प्याक फुट्ने गरी बेड खोलेर हालेको छ।
अब सुन्नु न कुरा।
किनभने उसको भाइ बहिनी, एउटा बहिनी त्यो उसको कान्छी बहिनी, उसको भाइ, उसको बाउको, मैले उसको माइलो भाइको पनि पिटाइ खाएर बसेको छु त्यो घरमा।
है तँलाई त त्यो गाउँ समाज ए मिडिया लिएर हिँड्न त गाउँ समाजमा गएर बोल्ने।
मैले ल भन्नु, तपाईँ भन्नु सक्नुहुन्छ? एउटा आइमाईले उसको लोग्नेको त पिटाइ खाए खाए, उसको घर परे उसको बाउले लठी लिएर घोच्न आएको छ, उसको भाइले मलाई टाउकोमा हानेर काँचा काँचा भात पिटेको छ, उसको माइला भाइले मलाई सिसी बोतल, मेरो छोरी पनि त्यहीँ आएको होला सोध्नु, छोरी छ त्यहीँ, म छोरी कसम आएर भन्दैछु, मेरो छोरी काखमा राखेर दुध खाएको बेलामा उसको भाइले मलाई पिटेको छ, तर पनि मैले यातना सहेर बसेको मान्छे मै हुँ सर आजको उमेरसम्म।
ए बदमास,
त्यही त, अहिले अन्तिममा आएर आफै बिग्रिनु भयो नि त तपाईँ त।
मेन कुरा यो भएको।
अहिले सोध्नु।
छोरी त्यहीँ छ, छोरी।
मैले त
लास्ट टाइम झगडा परेर मिल्न थालिसकेको थियो नि त। अनि मलाई चाहिँ मेरो परिवार मिलेकै राम्रो लाग्छ नि त। अब योपालि पाथिभरा मन्दिर जाँदा म धेरै खुसी थिएँ कि मेरो घरको सबैजना एकअर्कासँग बोल्नुहुन्छ, सबैको राम्रो छ, म खुसी थिएँ।
छिटो
तर फेरि 2 गते फोन आयो कि मम्मीको यस्तो त थाहा भयो भनेर। मलाई अस्तिसम्म मम्मीको लागि नराम्रो लाग्दै थियो, मम्मीले यस्तो गर्नुमा गल्ती गर्नुभयो नराम्रो लाग्थ्यो।
यस्तो
तर अस्ति बाबाले मेरो बारेमा पनि तेरो छोरी कुन गतिले तर कोही आमाले कसरी भन्न सक्छ त्यस्तो, त त मरिसक्यो मेरो लागि,
तेरो छोरी छ कुन चाहिँको गतिलो त्यसो भन्छ एउटा आमा भएर कसैले पनि होस् न, पहिल्यै गए पनि आफ्नो गल्ती सबै हुन्छ।
त त मरिसक्यो मेरो लागि, त अबदेखि आमा भन्ने होइन तँलाई भन्ने, खालि इमोसनल ब्ल्याकमेल गर्ने। अस्ति पनि फोन गरेर तँलाई मेरो लागि अलिकति नि माया छैन भन् तेरो बाबालाई मलाई राख भनेर भन्यो। अब म कसरी भन्नु, त्यो अरूसँग लागेको त्यो त्यस्तो थाहा हुँदा हुँदा म कसरी आमा भनेर स्वीकार्नु अब। अनि मैले भने रङ रङ हो, राइट राइट हो, के बाबाको के गल्ती छैन, मैले कसरी तपाईँको सपोर्ट गर्नु भनेको। अब त ठुलो भइस्, अब त तैँले पढेर पनि आफ्नो आमाको सपोर्ट नलिने रे, केही भन्नु नसक्ने, अरूको छोराले आमालाई ओछ्यानमा अरू केटासँग सुतेको भेटाए पनि के अरे बाउआमाले मिलेर बस, बाउआमा मिलेर बस भन्ने, त चाहिँ केही भन्नु नसक्ने। यो फर्स्ट टाइम होइन, खालि झगडा पर्ने बित्तिकै डिभोर्स गर्ने, डिभोर्सको कुराले उता अदालत पुग्ने, अनि मलाई फोन गरेर टर्चर दिने। खालि म पढ्नलाई यहाँ राखेको छ सिए पढ्नलाई, तर पढ्ने केही वातावरणै छैन। 10 क्लास 9 10 क्लासदेखि मैले यो देखिरहेको छु।
यसले अनुभव गरेको
र मैले एकचोटि सम्झाएको पनि हो मम्मीलाई। मैले मम्मी माथि हुनुहुन्थ्यो छतमा, म तल कोठामा थिएँ। फेस टु फेस भन्नु नसक्ने मैले मेसेजमा पनि भनेको थियो कि तपाईँ बाबालाई भन्नुहुन्छ अरू केटीसँग लागेको यताउति भनेर, तर तपाईँ आफै के गर्नु भइरहेको छ यो, उ त्यो मान्छेको पनि घर बुढी बच्चा भएको मान्छे थियो कि त्यो। अनि तपाईँले आफै के गर्दै हुनुहुन्छ यो भनेर भनेको मैले माथि मेसेजमा केही रिप्लाई गर्नु भएन, तर तल आएर तैँले के गर्छस् जा, तैँले तेरो बाउलाई भन्न खोजेको जा भन्दै तेरो बाउलाई, तेरो बाउले के गर्छ भनेर मलाई थर्काएर पिटाउन जस्तो गर्ने। अनि मैले भन्नै सकिनँ त्यसपछि केही पनि। अब आफ्नो आमा अरूसँग त्यो जस्तो लागेको थाहा हुँदा हुँदा अनि कसैले सपोर्ट गर्नु। अनि मैले भने रङ रङ हो, राइट राइट हो, के बाबाको केही गल्ती छैन, मैले कसरी तपाईँको सपोर्ट गर्नु भनेको। अब त ठुलो भइस्, अब त तैँले पढेर पनि आफ्नो आमाको सपोर्ट नलिने रे, केही भन्नु नसक्ने, अरूको छोराले आमालाई ओछ्यानमा अरू केटासँग सुतेको भेटाए पनि के अरे बाउआमाले मिलेर बस, बाउआमा मिलेर बस भन्ने, त चाहिँ केही भन्नु नसक्ने। यो फर्स्ट टाइम होइन, खालि झगडा पर्ने बित्तिकै डिभोर्स गर्ने, डिभोर्सको कुराले उता अदालत पुग्ने, अनि मलाई फोन गरेर टर्चर दिने। खालि म पढ्नलाई यहाँ राखेको छ सिए पढ्नलाई, तर पढ्ने केही वातावरणै छैन। 10 क्लास 9 10 क्लासदेखि मैले यो देखिरहेको छु।
यसले अनुभव गरेको।
त्यो कुरो बाबालाई भनेन?
हजुर मैले भन्नै सकिनँ। अब
के डाङ हिर्काउनुहुन्थ्यो अरे त अनि? तपाईँ पनि अर्को केटीसँग पनि लाग्नु भएको थियो अरे।
अब यहीँ छोरी यहीँ छ, छोरीसँग सोध्नु न म कस्तो थियो र म के थिएँ भनेको चाहिँ।
गल्ती कसको हो? तिमी ठुलो भइसकिसकेका छौ।
गल्ती अब हेर्नु, हरेक दिन त कसले पिट्छ त नि होइन, दिनदिनै पिटा खाएर बस्छु भन्नुहुन्थ्यो, त्यो त एकदम झुटो होइन। अब जस्तै बाबा अब गाडीबाट काम गरेर आउनुभयो, ढोकाबाट छिर्ने बित्तिकै ए मुख छाडेर यस्तो यस्तो मुख छाड्नुहुन्छ कि त्यो भन्न पनि सकिँदैन कि मम्मीले।
आमाले नि कि आफै केही नभनिकन, बाबाले केही नभनिकन?
अब बाबा काममा हुनुहुन्थ्यो होइन, व्यस्त हुनुहुन्छ, अब फोन गर्नु भ्याउँदैन कहाँ छु कता छु। अनि मम्मीलाई चाहिँ लाग्ने अब यस्तो चियो हेर्ने हुन्छ नि कतै अरू आमासँग यताउति भनेर सोच्ने। अनि फोन गरेर ए त यसको फलानाको छोरा ढिस्कानाको छोरा त कहाँ छस् के छस्। अब झन् बाबाको मोबाइल त बाहिरसम्म सुनिन्थ्यो, साथीहरूको अगाडि हुँदाखेरि नि त्यस्तो त्यस्तो बोल्ने। मम्मीको बानी चाहिँ के छ भने आफूले गल्ती गर्यो भने चाहिँ पुरै कुरा भन्दैन मलाई, जस्तो बाबाको गल्ती छ उसको गल्ती छैन भने चाहिँ सबै भन्छ, ए फलानु ढिस्कानो भन्दै। बाबाले अहिले लास्टसम्म पिट्नै हुन्थ्यो भनेर भन्नुभएको थियो होइन, त्यो कुरा नि एकदम झुटो है। मम्मीले गाली दिँदा पनि बाबा हाँस्नुहुन्थ्यो कि, हाँसेर मलाई हेर्न छोरी तेरो मम्मी के भएको भन्दै हाँस्नुहुन्थ्यो। अनि बाबा सुतिरहनु भएको थियो भुइँमा सुतिरहनु, बाबालाई त यहाँ बस त यहाँ बस, ढोकामा बाबा ढोका खुल्दा तानेर चिथाएर त यहाँ बस यहाँ बस भनेर भुइँमा बसेर मुख छाडेर अनि बाबा ल म यहीँ बस्छु भनेर सुत्नुभयो भुइँमा। म पनि सुतिरहेको थिएँ, के सोचेँ के सोचेँ जुरुक्क उठेर त गएर बाबाको मुखमा लात्ताले हानेर यहाँ त बाबाको यो नै बाङ्गो भएको थियो कि
सुतेकै ठाउँमा हिर्काएको?
लाताले हानेको। अनि त्यो दिन त्यो राति मसँग नै झगडा पऱ्यो, धेरै बाज्नु भयो होइन।
अनि हामीले त्यो दिन
मलाई के भन्नु भने तैँले छोरी भएर मलाई सपोर्ट गरिनस् रे, तैँले केही गरिनस्।
अस्ति पनि त्यही भन्नुभएको थियो है।
अनि अब रङ त रङ, राइट त राइट हो नि होइन। यो कुरा मैले कसो सपोर्ट गर्नु भन्नु त। अब।